सम्पूर्ण किसान साथीहरू, हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देखाए अनुसारको चाहिँ बोयर जातका, बोयर क्रस जातका उत्पादन गर्नुभयो भने, बाख्रा पालन गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र उत्पादनको हिसाबले पनि तपाईँहरू नाफामा जान सक्नुहुन्छ। अनि उन्नत जातका, यहाँ चाहिँ उन्नत जातका बोयर, शुद्ध बोयर जातका पाठापाठीहरू उत्पादन भएको हिसाबले हजुरहरूलाई पनि कोही इच्छुक किसान हुनुहुन्छ भने चाहिँ यहाँ उत्पादनका लागि पाठा किनबेचका लागि पनि यो फर्म चाहिँ खुल्ला, सधैँभरि खुल्ला गरिएको छ। सँगसँगै हजुरहरू व्यावसायिक रूपमा एउटा दुईवटा लगेर पालन गर्ने सोचमा हुनुहुन्छ भने पनि हजुरले एकचोटि यो फर्ममा आएर भिजिट गर्नुहोला। यो फर्म चाहिँ विशेष गरी बेलबारी वार्ड नम्बर 9मा स्थित यो लक्ष्मी मार्गदेखि उँधो तल लगभग 5-7 किलोमिटर तल झरिसके पछाडि एउटा आर्जु राइस मिल छ, त्यहाँदेखि मास्तिरपट्टि एउटा बहुमुखी कृषि फर्म, जसमा चाहिँ 70 बिघा क्षेत्रफलमा मिश्रित खेती, जसमा चाहिँ माछादेखि लिएर बाख्रा पालनदेखि लिएर गाई भैँसी पालनदेखि लिएर यहाँ चाहिँ उन्नत जातका घाँसहरूको व्यवस्थापनदेखि लिएर सुपारी खेतीदेखि लिएर माछा पालन, बाख्रा पालन, गडेउला खेती, केरा खेती, यति धेरै व्यावसायिक रूपमा चाहिँ यो फर्म सञ्चालन गरिएको छ। एकचोटि यो फर्ममा आएर भिजिट गर्नुहोला। सँगसँगै यहाँ चाहिँ रोजगारीको सिर्जनाहरू पनि लगभग 25-30 जना कामदारलाई चाहिँ प्रत्यक्ष रूपमा एउटा टेक्निकल पर्सनहरू राखेर एउटा व्यावसायिक रूपमा चाहिँ यो फर्म सञ्चालन गरिएको छ। हजुरले यहाँ टेक्निकल मान्छेहरू नै यहाँ चाहिँ तपाईँको कृषिको, पशुको डिपार्टहरू नै छुट्टै राख्नु भएको छ। यहाँ चाहिँ क्वार्टर बनाएर एउटा व्यावसायिक रूपमा एउटा यो नेपालमा आजको दिनमा व्यावसायिक रूपमा एउटा केही गर्न खोज्ने एउटा युवाका लागि चाहिँ यो फर्म एकचोटि भिजिट गर्नुहुनेछ। धन्यवाद। सम्पूर्ण किसान साथीहरू, हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देखाए अनुसारको चाहिँ बोयर जातका, बोयर क्रस जातका उत्पादन गर्नुभयो भने, बाख्रा पालन गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र उत्पादनको हिसाबले पनि तपाईँहरू नाफामा जान सक्नुहुन्छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो खानाका लागि डोडको व्यवस्थापन गरिएको छ। सँगसँगै उन्नत जातका, यहाँ चाहिँ उन्नत जातका बोयर, शुद्ध बोयर जातका पाठापाठीहरू उत्पादन भएको हिसाबले हजुरहरूलाई पनि कोही इच्छुक किसान हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ पाठाको पनि व्यवस्थापन, उत्पादनका लागि पाठा किनबेचका लागि पनि यो फर्म चाहिँ खुल्ला, सधैँभरि खुल्ला गरिएको छ। सँगसँगै हजुरहरू व्यावसायिक रूपमा एउटा दुईवटा लगेर पालन गर्ने सोचमा हुनुहुन्छ भने पनि हजुरले एकचोटि यो फर्ममा आएर भिजिट गर्नुहोला। यो फर्म चाहिँ विशेष गरी बेलबारी वार्ड नम्बर 9मा स्थित यो लक्ष्मी मार्गदेखि उँधो तल लगभग 5-7 किलोमिटर तल झरिसके पछाडि एउटा आर्जु राइस मिल छ, त्यहाँदेखि मास्तिरपट्टि एउटा बहुमुखी कृषि फर्म, जसमा चाहिँ 70 बिघा क्षेत्रफलमा मिश्रित खेती, जसमा चाहिँ माछादेखि लिएर बाख्रा पालनदेखि लिएर गाई भैँसी पालनदेखि लिएर यहाँ चाहिँ उन्नत जातका घाँसहरूको व्यवस्थापनदेखि लिएर सुपारी खेतीदेखि लिएर माछा पालन, बाख्रा पालन, गडेउला खेती, केरा खेती, यति धेरै व्यावसायिक रूपमा चाहिँ यो फर्म सञ्चालन गरिएको छ। एकचोटि यो फर्ममा आएर भिजिट गर्नुहोला। सँगसँगै यहाँ चाहिँ आम्दानीको हिसाबले पनि यहाँ रोजगारीको सिर्जनाहरू पनि लगभग 25-30 जना कामदारलाई चाहिँ प्रत्यक्ष रूपमा एउटा टेक्निकल पर्सनहरू राखेर एउटा व्यावसायिक रूपमा चाहिँ यो फर्म सञ्चालन गरिएको छ। हजुरले यहाँ टेक्निकल मान्छेहरू नै यहाँ चाहिँ तपाईँको कृषिको, पशुको डिपार्टहरू नै छुट्टै राख्नु भएको छ। यहाँ चाहिँ क्वार्टर बनाएर एउटा व्यावसायिक रूपमा एउटा यो नेपालमा आजको दिनमा व्यावसायिक रूपमा एउटा केही गर्न खोज्ने एउटा युवाका लागि चाहिँ यो फर्म एकचोटि भिजिट गर्नुहुनेछ। धन्यवाद। यो फर्ममा चाहिँ लगभग 70देखि 80जनालाई चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गरिएको छ। जस्तो बाख्रा पालनको सेक्टरमा होस्, कृषिको सेक्टरमा होस्, माछा पालनको सेक्टरमा होस्, घाँसको सेक्टरमा होस्, कुखुराको सेक्टरमा होस्, हरेक सेक्टरमा चाहिँ यहाँ चाहिँ टेक्निकल मान्छे राखेर चाहिँ यो फर्म सञ्चालन गरिएको छ। जसमा चाहिँ 70 बिघाभन्दा ज्यादा चाहिँ क्षेत्रफल ओगटिएको यो चाहिँ बेलबारी वार्ड नम्बर 9 स्थित यो डाङ्गी 8 छेउ, जसमा चाहिँ आर्जु राइस मिलदेखि मास्तिरपट्टि यो फर्म सञ्चालन गरिएको छ। हजुरहरू यो फर्ममा आएर एकचोटि भिजिट गर्नुहोला। पाठापाठी चाहिँदा अथवा बाछा बाछीहरू पनि उन्नत जातका चाहिन्छ भने यो फर्ममा एकचोटि अवश्य भिजिट गर्नुहोला। धन्यवाद।
हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ बाख्राका लागि चाहिँ बाख्रा बस्नका लागि चाहिँ व्यवस्थित तरिकाले खोरको संरचना, भौतिक संरचना बनाएर चाहिँ पालन गरिएको छ। यहाँ चाहिँ पानीको व्यवस्थापन, तपाईँको घाँस खानेको व्यवस्थापनदेखि लिएर हरेक कुराहरूलाई चाहिँ व्यवस्थित गरी बाख्रा पालन गरिएको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, माथि प्लास्टिक लगाइएको छ ताकि यो चाहिँ तातो हिट नहोस्, हिटको कारणले गर्दा बाख्राले गर्मी नहोस् भन्नको लागि चाहिँ ठाउँ ठाउँमा यो प्लास्टिक माथि बिछाएर चाहिँ यो फर्म सञ्चालन गरिएको छ, जसमा चाहिँ बाटीहरू हुर्काउनका लागि पनि यो ब्लक बनाइएको छ।
ब्याउनुभन्दा 15-20 दिन अगाडि ल्याउनु।
यो चाहिँ आइसोलेट गरिन्छ। यो फर्ममा चाहिँ अन्तिममा ब्याउनुभन्दा एक महिना अगाडि यो फर्ममा ल्याएर चाहिँ राखिन्छ र यहीँबाट चाहिँ डेलिभरी हुन्छ यो फर्मबाट चाहिँ। यहाँ चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ, पानी चाहिँ अटोमेटिकली यो स्विच दबाउने बित्तिकै पानी आउँछ। सँगसँगै औषधि उपचारका कुरामा यहाँ विभिन्न औषधिहरू पनि राखिएको छ। यहाँ चाहिँ पानी, खोले, बेकिङ सोडा, यसले चाहिँ खानाहरूलाई चाहिँ मजाले पचाओस् भन्नका लागि चाहिँ ठाउँ ठाउँमा बेकिङ सोडा पनि राखिएको छ। यो चारो खाने, घाँस खोले खाने पनि ठाउँ बनाइएको छ। प्राय प्रत्येक ठाउँमा चाहिँ बेकिङ सोडा राखिएको छ ताकि खानालाई चाहिँ राम्रो तरिकाले पचाओस् भन्नका लागि चाहिँ अपच नहोस्, जसको कारणले बाख्राहरू नमरोस् भन्नका लागि चाहिँ बेकिङ सोडा पनि राखिएको छ।
यो हाम्रो इन्टरभ्यू लिनु सबै विभाग।
ल त, छोटो रूपमा केही भनिदिन सक्नुहुन्छ दिलीप सर?
सम्पूर्ण किसान साथीहरू, हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ, गाई भैँसी पालन गर्दै हुनुहुन्छ, कुखुरा पालन गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखिएको एकीकृत रूपमा चाहिँ यो चाहिँ टनेलको पनि व्यवस्थापन गरिएको, सँगसँगै यहाँ चाहिँ छोड्नका लागि बाख्राको भौतिक संरचना बनाइएको छ। यहाँ चाहिँ टनेलको व्यवस्थापन गरिएको छ। हजुरले ठुलो क्षेत्रफलमा चाहिँ यो एकीकृत बहुमुखी कृषि फर्म सञ्चालन भएको छ। यो चाहिँ एउटा पूर्वमा एउटा नमुना फर्मको रूपमा चाहिँ यो फर्म बेलबारी 9मा अवस्थित यो फर्म सञ्चालन गरिएको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ बहुआयामिक कृषि पशुवस्तु क्षेत्रमा चाहिँ यो फर्मले चाहिँ एउटा आजको दिनमा एउटा युवा वर्गलाई पनि एउटा हौसला दिने हिसाबले चाहिँ यो फर्म सञ्चालन गरिएको छ। सँगसँगै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ 70 भन्दा बढी जुन एउटा प्राविधिक लेबरदेखि लिएर हरेक व्यक्तिलाई चाहिँ रोजगारी दिँदै आएको यो बहुमुखी कृषि फर्म चाहिँ बेलबारी 9मा अवस्थित छ। एकचोटि भिजिट गर्नुहोला। धन्यवाद।